हरेक कुराहरू भित्रदेखि बाहिरसम्म सबै कुराहरू चाहिँ छर्लङ्ग रूपमा चाहिँ मैले तपाईँलाई ल्यान्डमार्कको बारेमा देखाएको छु है। सो आज पनि मैले केही न केही गर्ने देखाउने कोसिस गर्ने छु अफकोर्स है, तपाईँहरूलाई थाहै छ।
एकचोटि चाहिँ नि मैले के देखाएको छु भन्दाखेरि बुलेट बाइकले डेलिभरी गरेको देखाएको छु यहाँ। बुलेट बाइक अब नेपालमा त अब तपाईँलाई थाहै छ, बुलेट बाइक भनेपछि अब एकदमै चाहिँ नि ऊ हुन्छ नि त होइन, महत्त्वपूर्ण, एकदमै चाहिँ स्टाइलिस बाइकमा गनिन्छ होइन अहिलेसम्म पनि। तर यहाँनिर चाहिँ मैले एकचोटि देखाएको छु गाइस।
नम्बर 1 पङ्क्चुअलिटी, अनि त्यसपछि टाइम म्यानेजमेन्टमा एकदमै चाहिँ हामी परिपक्व हुनुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु डे 154 अफ 365 डेज गाइस है। 154 दिनमा हामी आइसकेका छौँ। 153 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ युट्युब च्यानलमा, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आज पनि म उपस्थित भइसकेको छु विथ ब्ल्याक कफी गाइज। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुहुन्छ भन्न नभुल्नुहोला। अमेजिङ। हिजो म चाहिँ बार्ली खाएर सुरुवात गरेको थिएँ र आज म कफी खाएर सुरुवात गरिरहेको छु। कहिले कहिले बार्ली पनि स्किप गर्नुपर्छ, म गरिरहेको छु है त। सो हजुरहरूलाई थाहै छ, सदाको जसरी मैले आज पनि फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation quotes, motivation of the day हालिसकेको छु। र आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि, सो आजको हाम्रो चाहिँ मोटिभेसन कोट्स के छ भन्दाखेरि डिसिप्लिन is self respect भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अनुशासन भनेको हाम्रो आत्मसम्मान हो भन्न खोजेको हो है। त्यसको मतलब के हो भन्दाखेरि अनुशासन मार्फत आफूले आफूलाई सम्मान गर्न सिक्नुहोस् भने हो। अब कुनै पनि ठाउँमा हामी एकदमै अनुशासित भएर चाहिँ यदि हिँड्यौँ, गऱ्यौँ, बस्यौँ भने त्यो के हो त, आफ्नो आत्मा हाम्रो चाहिँ आफूले आफूलाई सम्मान गरे जस्तो हो नि त होइन। यो गर्नु, यो नगर्नु, गर्नुपर्ने गर्ने, गर्नु नपर्ने नगर्ने गरेर चाहिँ त्यसरी चाहिँ हामीले के गर्छौँ त, आफूले आफूलाई चाहिँ एउटा कन्फिडेन्ट लेभल बिल्ड गर्ने होइन, आत्मसम्मान, आफूले आफूलाई सम्मान गर्ने, अरूलाई मात्रै होइन आफूले आफूलाई पनि सम्मान गर्नुपर्छ। Self respect is everything guys, alright. So हजुरहरूले मोटिभेसन कोट पनि सुन्नुभयो। आजको दिन सुरुवात गर्न चाहन्छु र आज म जाँदैछु ल्यान्डमार्क गाइज है। सो आज म जाँदैछु ल्यान्डमार्क। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। स्टे ट्युन भन्न चाहन्छु। Let's go guys, let's get started our day.
Good morning guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु। ट्रान्सपोर्टेसनमा जाँदिनँ, तपाईँहरूलाई थाहै छ है। म जाँदैछु मेरो ट्रान्सपोर्टेसन, हाम्रो ट्रान्सपोर्टेसन पनि आएर बसिराखेको रहेछ, देख्न सक्नुहुन्छ। सो मेरो ट्रान्सपोर्टेसन हो यो, तर म चाहिँ ट्रान्सपोर्टेसनमा जाँदिनँ, म जान्छु उबरमा गाइज है त। So let's go Uber.
र गाइज देख्न सक्नुहुन्छ मेरो ट्रान्सपोर्टेसन पनि त्यहीँ आएर बसेको रहेछ, तर अब त्यो ट्रान्सपोर्टेसन ल्यान्डमार्कमा जाँदैन, उल्टो बाटो पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ ट्रान्सपोर्टेसन डिएफसी जाँदा र अरू अरू ठाउँमा जाँदा चाहिँ युज गर्छु। अहिले चाहिँ म जाँदैछु ट्याक्सीमा गाइज है त, उबरमा जाँदैछु है। So let's go. Guys देख्न सक्नुहुन्छ म जाँदैछु ट्याक्सीमा, उबरमा है। ल्यान्डमार्क जाँदाखेरि चाहिँ मेट्रो स्टेसन पनि युज गर्न मिल्छ होइन, तर मेट्रो स्टेसनबाट चाहिँ जानको लागि चाहिँ तपाईँ अलिकति समय निकाल्नुपर्ने हुन्छ र मसँग चाहिँ त्यति धेरै आज समय नभएको कारणले गर्दाखेरि, ड्युटी जाँदाखेरि टाइममा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म उबरमा जाँदा है त। सो कहिले कहिले तपाईँको चाहिँ एक महिनामा 2 दिन 3 दिन होइन, यस्तो 4 दिन मात्रै म म्याक्सिमम् पनि युज गर्छु ट्याक्सी, अदरवाइज मेट्रोमै म ट्राभल गरेर आउँछु, तपाईँलाई थाहै छ है। सो यस गाइज, अब आज ल्यान्डमार्क जाउँ। ल्यान्डमार्क मैले धेरैचोटि एक्सप्लोर गरिसकेको छु। तपाईँहरूले चाहिँ मेरो पुरानो पुरानो भिडियोहरू हेरेर चाहिँ त्यही हिसाबले चाहिँ फिडब्याकहरू दिनुहोला। हरेक कुराहरू भित्रदेखि बाहिरसम्म सबै कुराहरू चाहिँ छर्लङ्ग रूपमा चाहिँ मैले तपाईँलाई ल्यान्डमार्कको बारेमा देखाएको छु है। सो आज पनि मैले केही न केही गर्ने देखाउने कोसिस गर्ने छु अफकोर्स है, तपाईँलाई थाहै छ मेरो एभ्रिडे जर्नी के छ कसो छ सबै कुराहरू हजुरहरूलाई देखाउने छु। Beautiful morning guys, so good, look at the outside, एकदमै बवाल मर्निङ छ है। ल हेर्नुहोस्, सो गुड गाइज। ब्रिजको भित्रबाट जाँदैछौँ हामी।
हो र हामी जाँदैछौँ ल्यान्डमार्क। Alright guys, देख्न सक्नुहुन्छ म ल्यान्डमार्कमा आइसकेको छु। Let's go to the store guys. अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, स्टे ट्युन है त। अलराइट लेडिज एन्ड जेन्टलमेन, देख्न सक्नुहुन्छ म चाहिँ यसो बाहिरतिर कम्पिटिटर एक्टिभिटी गर्नु पऱ्यो भनेर चाहिँ निस्किराखेको छु। ल्यान्डमार्कमा एकदम क्वाइट देखेँ, खासै त्यति धेरै चाहिँ चहल पहल चाहिँ आज देखिनँ मैले है। सो जाँदैछु अर्को साइडतिर। मलाई यो ल्यान्डमार्कमा पनि एउटा मनपर्ने कुरा के छ भन्दाखेरि एकदमै ओरिजिनल ओरिजिनल प्लान्टहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ छ, जहाँ बसेर आनन्द चाहिँ लिन सकिन्छ। एउटा इक्जाम्पल तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ हो पिस लिली, यसको नाम चाहिँ पिस लिली हो है। टक्कै यहाँ बसेपछि आनन्दसँग चाहिँ मजा गर्न सकिन्छ, मजा लिन सकिन्छ, एकदम फ्रेस फिल हुन्छ गाइज है त। सो यस्तो किसिमको ठाउँ ठाउँमा चाहिँ छ, यहाँ पनि छ, अर्को ठाउँमा पनि छ, धेरै ठाउँमा छ। That's the beautiness, that's the beautiful things here which I like the most guys. Alright guys, so अर्को कुरा फेरि मलाई यहाँ मनपर्ने, यो ल्यान्डमार्कमा मनपर्ने भनेको यो पछाडिको यो जुन यो वाटर फाउन्टेन जस्तो सानो छ, अब फाउन्टेन नै भन्ने होला होइन। अनि प्लस फुड कोर्टमा भएको यो दुईवटा हात्तीहरूको चाहिँ एउटा चाहिँ जुन यहाँ प्ले जोन छ, यो चाहिँ सर्कस ल्यान्ड, ल्यान्डमार्कको सर्कस ल्यान्ड हो, which is amazing. बच्चाहरू खेल्ने ठाउँ छ, धेरै कुराहरू चाहिँ छ। मैले तपाईँलाई पहिला पहिला पनि देखाइराखेको हुन्थेँ। सो यस गाइस, म यहाँ बसेर एकैछिन यो पहाड लागिराखेको चाहिँ छ, पहाड भनेको घाम लागिराखेको छ, यसको मजा लिन्छु है त। राइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु अहिले बस स्टेसनतर्फ। ल्यान्डमार्कबाट म ड्युटी सकेर आउट भइसकेको छु। बेसमेन्टबाट चाहिँ जाँदैछु बाहिरतर्फ। बाहिर त्यहाँ ल्यान्डमार्कको पछाडिपट्टि हजुरलाई थाहै छ, मैले देखाइराखेको हुन्छु बेला बेलामा होइन। त्यहाँनिर ठ्याक्कै के अरे मेट्रो स्टेसन छ, metro station, ए सरी मेट्रो बस स्टेसन। त्यो बसमा चढेर सर मेट्रो स्टेसनमा जान्छु, डिइसिसी मेट्रो स्टेसन, ए होइन कर्नेस मेट्रो स्टेसनमा जान्छु। अनि त्यहाँबाट चाहिँ म चाहिँ मुसरेफ जाने, अनि मुसरेफबाट चाहिँ म जान्छु, कहाँ जान्छु त भन्दाखेरि Al Sadd. Alright guys, so let's go guys, let's go. अब अहिले हामी चाहिँ ड्युटी सकिसकेका छौँ र उज्यालै छ अहिले। त्यो कारणले गर्दाखेरि मलाई हतार छैन, आउँदाखेरि अलिकति हतार थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेट्रोमा आएको थिएँ, हजुरलाई थाहै छ। जाँदाखेरि खासै हतार पनि छैन र धेरै के अरे जाँदाखेरि हतार पनि छैन, समय छ, त्यही भएर चाहिँ म चाहिँ सर बसमा जान्छु गाइस है त। Let's go. हावा चाहिँ एकदमै चलिरहेको चाहिँ छ गाइस है, देख्न सक्नुहुन्छ बस स्टेसन चाहिँ ऊ त्यहाँ जानुपर्छ यहीँनिर गाइस। सो म जाँदैछु अब बस स्टेसनतर्फ। Alright, let's go guys, let's go. हावा चाहिँ एकदम चलिरहेछ, wind, it's windy guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ बस स्टेसनमा आइसकेको छु। ल्यान्डमार्क चाहिँ त्यो हो र म अहिले बस स्टेसनमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो नम्बर हुन्छ यहाँ बस नम्बर है। यो बस स्टेसनको नम्बर जुन 331103 छ, योलाई चाहिँ तपाईँले चाहिँ करुवाको स्टेसन, करुवाको एप्लिकेसनमा चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने ठ्याक्कै बस कहाँ आउँदैछ र कति मिनटमा बस यहाँ आइपुग्छ भन्ने कुरा ठ्याक्कै सबै कुरा जानकारी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यही हिसाबले तपाईँ भित्र हुँदै तपाईँले चाहिँ हेरेर आउनुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है त गाइज। सो धेरै कुर्नु पर्दैन बस, त्यही भएर मैले चाहिँ हेरेर आएको। ठ्याक्कै तपाईँको चाहिँ अब 2 मिनटमा ठ्याक्कै बस आउँदैछ गाइज। Alright, let's go. देख्न सक्नुहुन्छ गाइज, म यहाँ बस कुरेर बसिरहेको थिएँ र 2 मिनटमा बस आइसकेको छ है त। So yes guys, let's go and Corniche metro स्टेसनमा हामी जाँदैछौँ है त guys. Let's go guys, let's go. उताबाट पनि खोल्यो, यताबाट पनि खोल्यो, म जाँदैछु यता पछाडिबाट। यस्तो किसिमको कार्ड चाहिँ टप गर्नु पऱ्यो गाइज है। अलराइट गाइज, जाँदैछौँ सारा बसबाट। यो चाहिँ हो फ्री बस, यहाँनिर केही पैसा सैसा केही लाग्दैन। मेट्रो कार्ड तपाईँसँग चाहिँ छ भने त्यो स्क्यान गर्न मात्रै पर्छ रेफरेन्सको लागि है। That's it, nothing else required guys. It's so convenient, easy.
राइट लेडिज एन्ड जेन्टलमेन, देख्न सक्नुहुन्छ म चाहिँ अहिले आइसकेको छु। यो चाहिँ कर्नेसको जुन एउटा चाहिँ भ्यू छ, देख्न सक्नुहुन्छ सूर्य अस्ताउँदै हुनुहुन्छ है। र यतापट्टि चाहिँ ठुला ठुला बिल्डिङहरू देख्न सक्नुहुन्छ। सिटी सेन्टर हजुरहरूलाई मैले सधैँ देखाइराखेको चाहिँ हुन्छु है। सो अहिले चाहिँ आज चाहिँ हामी टाइममा निस्केका थियौँ साथी र म, त्यो कारणले गर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ म उज्यालो हुँदै आइसकेको चाहिँ छु। म जाँदैछु अब मेट्रो स्टेसनबाट। टाइम छ, सबै कुराहरू छ, किन चाहिँ ट्याक्सीमा खर्च गर्नु पर्यो। बिहान ट्याक्सीमा चाहिँ हतार भयो, बिजनेसले रिक्वायर गर्यो, कहिले कहिले यस्तो इमर्जेन्सीमा चाहिँ जानुपर्छ, नत्र चाहिँ खासै त्यति हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। देख्न सक्नुहुन्छ यहाँ एउटा बाइक छ नि, यस्तो देखेँ मैले, amazing bullet bike guys, bullet bike है। नेपालमा चाहिँ अब बुलेट बाइकको एकदमै चाहिँ नि चर्चा परिचर्चा हुन्छ, अब यहाँ त खासै त्यो हुँदैन। कुनै कुनै मैले त एकचोटि चाहिँ नि मैले के देखाएको छु भन्दाखेरि बुलेट बाइकले डेलिभरी गरेको देखाएको छु यहाँ। बुलेट बाइक अब नेपालमा त अब तपाईँलाई थाहै छ, बुलेट बाइक भनेपछि अब एकदमै चाहिँ नि ऊ हुन्छ नि त होइन, महत्त्वपूर्ण, एकदमै चाहिँ स्टाइलिस बाइकमा गनिन्छ होइन अहिलेसम्म पनि। तर यहाँनिर चाहिँ मैले एकचोटि देखाएको छु गाइज, मैले त्यतिखेर चाहिँ मोबाइल थिएन मसँग, भन्नाले मैले भ्लगिङ गर्दैन थिएँ कि त्यति बेला होइन। मैले भ्लगिङ गर्न लागेको त बल्ल 6-7 महिना त 6 महिना भयो, बल्ल 6 महिना टेकिया छ अहिले, 5 महिना पुरा पुगेर 6 महिना टेकिया छ होइन। म रिसेन्टली गरे हो, तर मैले त्यतिखेर चाहिँ भ्लगिङ गर्दैन थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ बुलेट बाइकले चाहिँ स्नुनको डेलिभरी हो कि तलाबादको डेलिभरी हो के को एउटा फुड डेलिभरी गरेको देखाएको थिएँ कि। अनि मैले भने अब हाम्रो नेपालमा त अब यो त बाइक त एकदम प्रिमियम बाइकमा गनिन्छ, यतापट्टि चाहिँ यस्तो बाइकहरूबाट डेलिभरी पनि हुँदो रहेछ भनेर चाहिँ मलाई त्यो दङ्ग दिक्क के अरे दङ्ग परेको थिएँ कि म चाहिँ है। ल गाइज म जाँदैछु, देख्न सक्नुहुन्छ कर्नेसको मेट्रो स्टेसन। अब चाहिँ म जाँदैछु भित्रपट्टि। तपाईँ देख्न सक्नुहुन्छ stunning views guys, look at that and my back है, अमेजिङ। गाइज देख्न सक्नुहुन्छ म चाहिँ मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु र मौसम अहिलेसम्म पनि उज्यालै छ, देख्न सक्नुहुन्छ है। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज, म सबै कुराहरू तपाईँलाई चाहिँ देखाउने नै छु। अलराइट गाइज, म आइसकेको छु मेरो बिल्डिङको नजिकै, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बिल्डिङ हो है त। ल हेर्नुहोस्, सो हजुरले देखिसक्नुभयो आजको दिन पनि एकदमै प्रोडक्टिभ रह्यो है। बिजी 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 भयो, तर पनि म ब्रेकमा यसो बाहिर गएर हजुरहरूलाई केही न केही देखाउने कोसिस गरेको थिएँ। कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला गाइज भन्न चाहन्छु।
गाइज देख्न सक्नुहुन्छ यो चाहिँ मेरो डिनर हो। यो चाहिँ हो फिस, फिसमा चाहिँ यो एगहरू होइन अन्डाहरू हालेर चाहिँ टक्क बनाएको चाहिँ राइससँग है त गाइज। तपाईँले देखिसक्नु भएको छ आज मैले राइस खाएको छैन, त्यही भएर चाहिँ dinner guys. Alright, let's go. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग हजुरहरूलाई कस्तो लागेको छ अनेस्टली सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु सबैजनालाई, किनभने सल्लाह सुझाव प्रतिक्रिया र हजुरहरूको फिडब्याकको आधारमा मैले चाहिँ काम गर्दै जाने चाहिँ मेरो एउटा प्रतिबद्धता अथवा मेरो एउटा चाहिँ डिसिप्लिन हो है। हजुरले भनेको कुरालाई चाहिँ अपनाउँदै र मोडिफाई गर्दै त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै अगाडि बढ्नु नै मेरो चाहिँ के हो त एउटा लक्ष्य हो है त। त्यसले चाहिँ के गर्छ त तपाईँहरूलाई पनि बेनिफिट गर्छ, तपाईँले भने हिसाबको कन्टेन्ट आउँछ र मलाई पनि के हुन्छ त तपाईँहरूले भने हिसाबले काम गर्न चाहिँ सजिलो हुन्छ है त गाइस। त्यही भएर तपाईँहरूलाई मैले सधैँभरि भनिरहेको हुन्छु, पुरा भिडियो हेर्नुहोस्, मजाले हेरिसकेपछि त्यो भिडियोले भन्न खोजेको कुराहरू बुझ्नुहोस्, त्यसपछि चाहिँ तपाईँले के गर्नु त अनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोस्। त्यो भयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ त तपाईँहरूलाई हेर्नलाई पनि मजा आउँछ र मैले बनाउनलाई पनि तपाईँहरूको फिडब्याकको आधारमा मैले बनाउन पाउँछु है त गाइस। सो त्यो कारणले गर्दाखेरि सबै भिडियोहरू हेर्ने कोसिस गर्नु होला, लाइक कमेन्ट सेयर गर्ने, त्यसपछि चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिने है त guys. Thank you very much for your love, unconditional love, support, care है हजुरहरूले जुन दिनुभएको छ। आज देखिसक्नु भएको छ म चाहिँ ल्यान्डमार्क गएको थिएँ र ल्यान्डमार्कमा पनि ओभरअल सबै कुराहरू यताउता तपाईँहरूलाई चाहिँ जति मैले चाहिँ टाइमले भ्यायो त्यति मैले चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेँ। त्यसपछि चाहिँ ल्यान्डमार्क जाँदा म चाहिँ ट्याक्सीमा उबरमा गएको थिएँ, तपाईँलाई थाहै छ, र आउँदाखेरि चाहिँ म बसमा आएको थिएँ। त्यो मैले किन गरेँ भन्दाखेरि टाइमको चाहिँ सर्टेजको कारणले गर्दाखेरि म इमिडिएटली चाहिँ ड्युटीमा चाहिँ टाइममा पुग्नु पऱ्यो। नम्बर 1 पङ्क्चुअलिटी, अनि त्यसपछि टाइम म्यानेजमेन्टमा एकदमै चाहिँ हामी परिपक्व हुनुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ आउँदाखेरि चाहिँ प्रशस्त मात्रामा टाइम भएको कारणले गर्दाखेरि म बसमा आएँ है। That's how we need to prioritize our timing guys है, किनभने कहिले कहिले कुराहरू कुनै कुनै कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ, त्यसलाई चाहिँ हामीले मिट गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि कुनै कुनै कुराहरू अलिकति ढिला पुग्दा पनि हुने ठाउँमा छ भने त्यसलाई अलिकति कस्ट कटिङतिर पनि गएर टक्क मिलाएर त्यसरी ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अलराइट गाइज, सो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आशा छ हजुरहरूले भ्लगहरू हेरेर इन्जोय गरिराख्नु भएको छ होला। हाम्रो डेली बाई डेली प्रोग्रेस भइरहेको चाहिँ छ, हाम्रो सब्सक्राइब पनि बढिरहेको छ र फ्यामिलीहरू पनि ठुलो भइरहेको छ नि छ। जति फ्यामिली ठुलो हुँदै जान्छ, त्यति चाहिँ रेस्पोन्सिबिलिटी र त्यति च्यालेन्जेस र त्यति नै चाहिँ एउटा के हुन्छ त, हामी चाहिँ अझै संयम भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। 365 डेजको जर्नी छ र हामी चाहिँ अहिले चाहिँ यो भिडियोको क्लिप गर्दैछु day 154 of 365 days, guys. Day 153को video already upload भइसकेको छ। प्लिज यो भिडियो पछि अथवा आफ्टर हेर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। Alright guys, take care of yourself. Thank you very much, guys. भोलि म जाँदैछु इजदान वाक्रा, guys. Alright, let's go Izdan Wakra and explore maximum possible है। म इजदान वाक्रा चाहिँ लास्ट विक गएको थिइनँ, त्योभन्दा पहिलाको विकमा गएको थिएँ र बनाएको थिएँ। त्यो भिडियो पनि राम्रो भाइरल भएको थियो, भाइरल इन the sense राम्रो भ्यू गएको थियो। That's how है। किनभने म त सानो च्यानल हो, सानो च्यानल हो, भर्खरै स्ट्रगल फेजमा छु। यो फेजमा पनि अब 100, 200, 300 भ्युज आउनु भनेको मेरो लागि एकदमै राम्रो हो है। So yes guys, that's how we grow together, help each others grow together. Right, let's go guys, see you tomorrow.